प्रभु भोज चाहिँ के हो? प्रभु भोज किन खानुहुन्छ? हामीले किन खान्छौँ? प्रभु भोज खानुको उद्देश्य के हो? र बुझ्दै हुनुहुन्छ, प्रभु भोज खानुको उद्देश्य के हो? तपाईँहरूलाई मैले एकछिन सोधेँ हैन, प्रभु भोज के हो? अहिलेसम्म त खानु भएको छ नि, तपाईँले के सोचेर खानुभयो हैन? के सोचेर प्रभु भोज खानुभयो? प्रभु भोज के सोचेर खानुभयो? मैले भिडियो अफमा हुनेहरूलाई आज निकालिदिनेछु है, तपाईँ याद गर्नुहोस्, अटेरी नहुनुहोस्। मैले तपाईँलाई आज भन्दैछु, नत्र मैले तपाईँलाई भिडियो अफमा हुनेहरू सबैलाई निकालिदिन्छु। आज चाहिँ प्रभु भोज हो, त्यही भएर इमान्दारी त हुनुहोस्। मैले तपाईँलाई अरू दिनमा कर गरेकै छैन हैन। तपाईँले भिडियो बन्द गर्नुहुन्छ अनि खाटमा सुतेर मस्त सिकन्दर भएर बस्नुहुन्छ, त्यसरी चाहिँ बरु नबस्नुहोस् हैन। त्यसरी तपाईँलाई पनि आशिष हुँदैन, मलाई पनि आशिष हुँदैन। मैले सुँगुरलाई मोती दिएको जस्तो हुन्छ र बुझ्दै हुनुहुन्छ नि। त्यसरी बसेर हाम्रो जीवन आशिषमय हुँदैन। र प्रभु भोज हामीले किन खान्छौँ? के लाग्छ? किन खानु भएको छ तपाईँले प्रभु भोज? किन खानु भएको छ अहिलेसम्म? किन खानुभयो तपाईँले प्रभु भोज? किन खानुभयो प्रभु भोज? के सोचेर खानुभयो? मेरो प्रश्न तपाईँहरूलाई, अरूलाई होइन, तपाईँहरूलाई गरेको मेरो प्रश्न। किन खानुभयो प्रभु भोज? के सोचेर खानुभयो? किन अहिलेसम्म प्रभु भोज? कतिजनाले प्रभु भोज खाइसक्नु भयो? हात उठाउनुहोस् त। प्रभु भोज खानेहरू, प्रभु भोज खानेहरू हात उठाउनुहोस् त, हात उठाउनुहोस्, हात उठाउनुहोस्। प्रभु भोज खानेहरू। प्रभुको सम्झना। तपाईँले के सोचेर खानुभयो? परमेश्वरसँग नजिक हुनको लागि, परमेश्वरसँग नजिक हुनको लागि। अरू किन खानुभयो तपाईँ? किन? कि रोटी र जुस हो, अब पास्टरले दियो खाइदिउँ भनेर हो कि? अरू प्रभु भोज किन खानुभयो? समस्या हुन्छ है प्रभु भोज नचिनिकन नबुझिकन खाँदा। प्रभु भोज खाएको कारणले गर्दा कतिजना बिमारी भयो भनेको छ, कतिजना रोगी भयो भनेको छ, कतिजना त मरिसक्यो भनेको छ। र बुझ्दै हुनुहुन्छ, प्रभु भोज हामीले खाँदै गर्दाखेरि हामीले चाहिँ प्रभु भोजलाई कतिचोटि सजिलै प्रकारले खाने गर्छौँ र त्यसको रहस्य हामीले बुझ्न जरुरत छ। हालेलुया। आज हामी बुझ्नेछौँ अलिकता प्रभु भोजको बारेमा है त। सबैजना हामी आत्मामा भएर हामी यसलाई बुझ्नेछौँ। हालेलुया। हामी प्रभु भोजको बारेमा बुझ्नेछौँ पहिला, त्यसपछि बल्ल हामी प्रभु भोजमा जानेछौँ। हामी सबैजनाले महिनाको एकचोटि प्रभु भोज खान्छौँ हैन? त्यो कुरा एकदमै ठिक हो। महिनाको एकचोटि प्रभु भोज खान्छौँ। हाम्रो बाजेहरूले त्यही सिकाए, हामीले त्यही खायौँ, त्यही गर्दै आएका छौँ र अहिले पनि त्यही गरिरहेका छौँ। र परमेश्वरको वचनले तपाईँलाई र मलाई के भन्छ भने, परमेश्वरको वचनले तपाईँलाई र मलाई बताउँछ प्रभु भोज चाहिँ प्रभुको शरीर र रगत हो। र बुझ्दै हुनुहुन्छ, प्रभुको शरीर र रगत हो। यसको मतलब तपाईँले र मैले खाएको कुरा चाहिँ प्रभुको शरीर तपाईँको जीवनमा त्यो तपाईँले राख्नु भएको टेबलमा जुन कुरा राख्नु भएको छ नि, र बुझ्दै हुनुहुन्छ, जुन कुरा तपाईँले राख्नु भएको छ त्यो चाहिँ येशूको शरीर हो। मैले भनेको होइन, वचनले, म तपाईँलाई वचनबाट बताउँदैछु। येशूले के भन्नुभयो भने, येशूले भन्नुभयो तिमीहरूले मेरो शरीर र मेरो रगत पिएनौ भने तिमीहरूसँग अनन्त जीवन छैन, तिमीहरूसँग जीवन छैन। र बुझ्दै हुनुहुन्छ, तपाईँले र मैले खाएको प्रभु भोज, तपाईँले र मैले खाएको रोटी, तपाईँले र मैले खाएको जुसमा येशूको उपस्थिति छ कि छैन? के हामी महिनाको एकचोटि जान्छौँ राल सिँगान एक ठाउँमा, ए होइन, पश्चाताप गरेको छ, राल सिँगान एक ठाउँमा गरेको छ, रुवाछ कराछ, आँसु बगाछ, अनि त्यति भएपछि ल अब मैले प्रभु भोज खायो भन्छ, होइन? हामी त्यसै गर्छौँ, हो कि होइन? सबैले हामीले त्यसै गर्छौँ, होइन? त्यसरी नै प्रभु भोज अहिलेसम्म खाइरहेका छौँ। हप्ता महिनाभरि हामीले गरेको गल्ती जान्छौँ चर्चमा, त्यसपछि घोडा टेकेर त्यसपछि हे प्रभु भन्छौँ, उसले परे चिच्चाइ चिच्चाइ प्रार्थना गर्छौँ। त्यसपछि हामीले अन्तिममा प्रभु भोज आउँछ, त्यसपछि टप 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 टेक्छौँ, खान्छौँ। तर येशूले चाहिँ के भन्नुभएको छ त? येशूले के भन्नुभएको छ? जीवनको रोटी म हो, होइन? तपाईँले यो यूहन्नाको पुस्तकमा पाउनुहुन्छ, यूहन्ना 6 अध्यायको तपाईँले 47 देखि तल पढ्दै जानुभयो भने त्यहाँ लेखिएको छ। र मैले तपाईँहरूको बिचमा 48लाई पढ्दैछु। जीवनको रोटी म हो, तिमीहरूका पिता पुर्खाले उजाड स्थानमा मन्ना खाए तापनि तिनीहरू मरेर गए। कुरो बुझ्दै हुनुहुन्छ? मन्ना खाए र पनि तिनीहरू मरेर गए। कुरो बुझ्दै हुनुहुन्छ नि? तर स्वर्गबाट ओर्लिआएको रोटी चाहिँ यही हो, जसले यो खान्छ र त्यो मर्ने छैन भनेको छ। जसले खान्छ त्यो मर्ने छैन। स्वर्गबाट ओर्ली आएको रोटी त्यही हो। स्वर्गबाट ओर्ली आउने जिउँदो रोटी म नै हो। कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउने छ र जुन रोटीमा म संसारको जीवनको लागि दिन्छु र त्यो चाहिँ मेरो देह र मेरो देह हो भनेको छ। मेरो देह भन्न बित्तिकै यहुदीहरूलाई चिरिरिरिरिर पसिना आउन थाल्यो, हैन? येशूले मेरो शरीर हो भन्न बित्तिकै यहुदीहरूलाई पसिना छुट्न थाले, ए हामीले तेरो शरीर खाने हो, हैन? हामी तेरो शरीर खाने मान्छे हो, यो त बौलाउन थालेछ, यो त पागल भएछ, यसको शरीर हामीले खाने रे। त्यसपछि यहुदीहरू गनगनाउन थाले। र बुझ्दै हुनुहुन्छ नि। तर सुन्नुहोस्, तपाईँले मैले जसरी प्रभु भोज खान्छौँ, तपाईँले र मैले प्रभु भोज लिन्छौँ, त्यो हामी सबैले लिनुपर्छ। त्यो परमेश्वरले भन्नुभएको छ, म चाहिँ पापीहरूको लागि आएको हो, धर्मीको लागि होइन, म पापीहरूको लागि आएको हो। पापीहरूको लागि चाहिँ म आएको छु, धर्मीको लागि होइन। धर्मीको लागि परमेश्वर येशू आवश्यकता परेन, पापीको लागि नै आउनुभएको। तर तपाईँले र मैले प्रभु भोज लिनुभन्दा अगाडि एउटा रहस्य छ, र बुझ्दै हुनुहुन्छ। हामीले जीवनमा खालि पश्चाताप मात्रै गर्न जानेका छौँ, होइन? प्रभु भोज लिने भन्नेपछि त अगाडिबाट ल पश्चाताप, अब सबैले पश्चाताप गर्नु पर्यो, ल पश्चाताप गर भन्छ नि, होइन? अनि त्यसपछि हामी पश्चाताप गर्न सुरु गर्छौँ, त्यसपछि घुक्क घुक्क हुन सुरु गर्छ, आँसु बग्न सुरु गर्छ, त्यसपछि उस्तै परे राल चुहिन सुरु गर्छ, उस्तै परे सिँगान चुहिन सुरु गर्छ, होइन? त्यसपछि हामीले अब यतिको भएपछि चाहिँ अब प्रभु भोज खान हुन्छ भन्ने हामीले सोच्छौँ। तर बाइबलले तपाईँलाई र मलाई के बताउँछ भन्दाखेरि, बाइबलले तपाईँलाई र मलाई भन्छ के तपाईँले र मैले खाएको रोटीमा, तपाईँले र मैले खाएको दाख रसमा अथवा जुसमा के त्यहाँ प्रभुको रगत छ? के तपाईँले र मैले खाएको रोटीमा प्रभुको शरीर छ? प्रभु बुझ्दै हुनुहुन्छ, प्रभुको शरीर त्यहाँ छ? तपाईँले त्यो जुस पिउँदै गर्दा नि, जुस पिउँदै गर्दा त्यसमा तपाईँको रगतको एउटा बास्ना छुट्नुपर्छ। तपाईँले रोटी चपाउँदै गर्दा तपाईँले मासुको बास्ना आउन सुरु गर्नुपर्छ। अनि येशूले भन्नुभयो, मेरो देह खायो भने बल्ल तिमीहरूमा जीवन हुन्छ। तपाईँलाई थाहा छ, हामीले यहाँ अनलाइनमा प्रभु भोज खाँदै गर्दा नि मान्छेको जीवनबाट फलामका टुक्राहरू मान्छेले निकाल्न सुरु गरेको छ। युट्युबमा गएर हेर्नुहोस्, गवाई छ, यति लामो फलामका टुक्राहरू निस्किएको छ। प्रभु भोज त्यति शक्तिशाली र पावरफुल हुन्छ प्रियजनहरू। हामीले प्रभु भोजलाई त्यति खालठट्ट लिनु हुँदैन प्रभु भोजलाई, र बुझ्दै हुनुहुन्छ, प्रभु भोजलाई हामीले त्यति खालठट्ट रूपमा लिनु हुँदैन। त्यही भएर प्रभु भोज खाँदै गर्दा लिँदै गर्दा येशूले के भन्नुभयो, मेरो देह खाऊ, मेरो देह खाँदै गर्दा, मेरो देहलाई लिँदै गर्दा तिमीहरूले पहिला यो भनेर प्रार्थना गर कि मैले लिने रोटी र मैले लिने जुसमा चाहिँ प्रभु तपाईँको उपस्थिति आओस्। हालेलुया। प्रभुको उपस्थिति आओस् भनेर चाहिँ प्रार्थना गर्ने हो।
पहिला प्रभुको उपस्थिति आएपछि बल्ल त्यहाँ पश्चाताप पनि आउँछ। प्रभुको उपस्थिति नै आएको छैन, हाम्रो बलले आँसु मात्रै बगाएर के गर्ने, होइन? हाम्रो बलले मात्रै त्यहाँ रालसिँगान चुहाएर के गर्ने? तर पहिला प्रभुलाई बोलाऊ, टेबलमा तिमीले खाने कचौरामा, तिमीले खाने रोटीमा प्रभुलाई बोलाऊ। पहिला पहिला प्रभु आउनु जरुरत छ। प्रभु बुझ्दै हुनुहुन्छ? प्रभु आउनु जरुरत छ। तपाईँले र मैले खाने टेबलमा, तपाईँले र मैले खाने रोटी र तपाईँले र मैले खाने जुसमा प्रभुको उपस्थिति आउन जरुरत छ। अनि बल्ल त्यो प्रभु भोजले काम गर्छ प्रियजनहरू। त्यो प्रभु भोजले बल्ल तपाईँका श्रापहरूलाई काट्न सुरु गर्छ। प्रभु भोज हामीले किन खाँदैछौँ? ताकि तपाईँ र मेरो पुर्खाका श्रापहरूलाई पनि त्यसले काट्ने काम गर्छ। कर्जहरू छ, तपाईँले विश्वास गर्यो भन्दैमा तपाईँको कर्ज मेटिँदैन। मेटिने भएको अब्राहमको कर्ज किन मेटिएन? जुन कुरा अब्राहमले गरे त्यो कुरा इसहाकले पनि गरे, याकुबको जीवनमा पनि भयो। त्यो कर्ज काटिनको लागि 4 पुस्ता लाग्यो। र बुझ्दै हुनुहुन्छ? 4 पुस्ता लागेको छ कर्ज काटिनको लागि। र बुझ्दै हुनुहुन्छ? र तपाईँ र मेरो बाबुबाजेबाट आएका श्रापका कुराहरू तपाईँ र मेरो शरीरमा छ अझै पनि। हामीले येशूलाई विश्वास गऱ्यौँ र पनि ती स्वभावहरू देखिरहेको छ। येशूलाई विश्वास गरेका छौँ र पनि ती कुराहरू देखा परिरहेको छ। किन? किनकि हामीमा कर्ज छ, सरेको छ, सरेको छ। त्यही भएर तपाईँ र मेरो जीवनमा तपाईँले र मैले येशूको देहलाई खाने हो, रोटीलाई होइन। फेरि येशूको देह खोज्दै हिँड्नु होला, त्यो भन्न खोजे होइन। तपाईँले प्रार्थना गर्दै गर्दा नि येशूको देह हुन आउँछ। त्यो मैले कैयौँचोटि प्रभु भोज लिँदाखेरि मैले महसुस गर्छु, मलाई त्यो अनुभव हुन्छ। मैले प्रभु भोज लिँदै गर्दा, खाँदै गर्दा म अनुभव गर्छु। र बुझ्दै हुनुहुन्छ? म अनुभव गर्छु। कहिले कहिले म एक्लै प्रभु भोज खान्छु। म एउटा रोटी बनाएर राख्छु, जुस बनाएर राख्छु, मैले त्यसलाई उस्तै परे हप्तौँ दिन प्रार्थना गर्छु, होइन? दिनकै प्रार्थना गर्छु मैले। उस्तै परे त्यो जुस गनाउन पनि जान्छ, गनाए केही फरक पर्दैन मलाई, होइन? तर मैले त्यसलाई प्रार्थना गरिराख्छु हप्तौँ दिनसम्म। अनि प्रभुले भन्नुहुन्छ खा भन्नुभएपछि अनि मैले त्यसलाई खान सुरु गर्छु। त्यसले नि तपाईँले मेरो जीवनमा आत्मिक रूपलाई बलियो बनाउने काम पनि गर्छ। हालेलुया। त्यही भएर प्रभु भोज खाँदै गर्दा तपाईँले पश्चाताप गर्नु राम्रो कुरा हो प्रियजनहरू। हाम्रो शरीरले मात्रै पश्चाताप नगरौँ, तर जब प्रभु आउनुहुन्छ नि, प्रभु आउनुहुन्छ, जब प्रभुको उपस्थिति आउँछ, जब प्रभुको उपस्थितिले तपाईँको रोटीलाई ढाक्न थाल्छ, प्रभुको उपस्थितिमा तपाईँको जुसमा रगतमा परिणत हुन थाल्छ, त्यहाँ प्रभुको उपस्थितिले छुन थाल्छ, अनि पश्चाताप नै त्यत्तिकै आउँछ। अगाडिबाट पास्टरले पश्चाताप गर भन्नै पर्दैन, होइन? पश्चाताप गर भन्नै पर्दैन प्रियजनहरू। र बुझ्दै हुनुहुन्छ? त्यही भएर हाम्रो चर्चमा कतिजनाले गल्ती गरेर खायो भने मुटुक दुखेर फ्यात्रा फ्यात्रै हुन्छ, अनि अर्को हेरेर चेतावनी खोल्छ, चेतना खोल्छ, अनि खाँदैन। मैले भन्छु बरु प्रभु भोजै नखाऊ, होइन? प्रभु भोजै नखाऊ। तिमी प्रभु भोज खाएर तिमी ठुलो हुने पनि होइन, नखाएर सानो हुने पनि होइन। नखाऊ बरु। र बुझ्दै हुनुहुन्छ? नखाऊ बरु, खाएर केही पनि हुँदैन। र बुझ्दै हुनुहुन्छ? तर हामीले पाप गरी गरी खानु भनेको राम्रो उचित कुरो होइन। र बुझ्दै हुनुहुन्छ? त्यही भएर येशूले भन्नुभयो मेरो देह खाऊ, मेरो रगत पिउ, पिउनेसँग अनन्त जीवन छ। मेरो देह खाऊ, मेरो देह साँच्चै खानेकुरा हो भन्नुभएको छ। साँच्चै खानेकुरा हो मेरो देह खानेकुरा। त्यही भएर तपाईँले सुन्नुहोस्, अब तपाईँले प्रभु भोज लिँदै गर्दाखेरि नि, प्रभु भोज तपाईँले लिँदै गर्दा, प्रभु भोज खाँदै गर्दा तपाईँले मण्डलीमा रालसिँगा नचुहाउनुहोस्, बरु नर्मली प्रार्थना गर्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँको उपस्थिति, मैले पश्चाताप गर्नुभन्दा पनि तपाईँको उपस्थितिले मलाई पश्चाताप गराउनुहोस्। मैले खाने रोटी, मैले खाने टेबलमा तपाईँको उपस्थिति लिएर आउनुहोस्। र बुझ्दै हुनुहुन्छ? तपाईँको उपस्थिति लिएर आउनुहोस्। तपाईँको उपस्थिति आउन जरुरत छ। जब परमेश्वरको उपस्थिति आउँछ, जब प्रभुको उपस्थिति आउँछ, बल्ल तपाईँ र मेरो जीवनमा परिवर्तन आउँछ। मान्छेले प्रभु भोज खाएर जाँड खाँदै किन हिँड्छ? प्रभु भोज खाएर व्यभिचार गर्दै किन हिँड्छ? प्रभु भोज खाएर झगडा गर्दै किन हिँड्छ? प्रभु भोज खाएर झुट बोल्दै किन हिँड्छ? प्रभु भोज खाएर किन मान्छे चाहिँ बिग्रिँदै हिँड्छ? किनकि साँचो जीवनको रोटी खाएको छैन। साँचो जीवनको रोटी खाएको छैन। जसले साँचो जीवनको रोटी खान्छ नि, त्योसँग येशूको जीवन हुन्छ। जोसँग येशूको जीवन हुन्छ उसको जीवन परिवर्तन हुन्छ। र बुझ्दै हुनुहुन्छ? परिवर्तन हुन्छ। जोसँग येशूको जीवन छ नि, त्यसले येशूलाई खोज्छ। हालेलुया।
र बुझ्दै हुनुहुन्छ। त्यही भएर येशूले भन्नुभयो, मेरो देह चाहिँ खाओ, मेरो देह खाओ। देह खानेहरूसँग नि परिवर्तन हुन्छ। हालेलुया। परिवर्तन हुन्छ, परिवर्तन आउन जरुरत छ। प्रभु भोज चाहिँ त्यति शक्तिशाली रूपमा हामीले लिन जरुरत छ। प्रभु भोज चाहिँ त्यति हामीले ख्यालठट्टाको रूपमा लिने कुरा होइन। र बुझ्दै हुनुहुन्छ। प्रभु येशूले के भन्नुभयो? मेरो देह चाहिँ खाने र मेरो रगत चाहिँ पिउने चाहिँ ममा रहनेछ र म त्यसमा रहनेछु। तपाईँले यूहन्ना 6:56 पढ्नुभयो भने त्यहाँ बताएको छ, मेरो देह खानेकुरा र मेरो रगत चाहिँ पिउने चाहिँ ममा रहनेछ र म त्यसमा रहनेछु। र बुझ्दै हुनुहुन्छ, ममा त्यो रहनेछ र म त्यसमा रहनेछु। मलाई खोज्यौ भने म तिमीलाई खोज्नेछु, तिमीले मलाई प्रेम गर्यौ भने म पनि तिमीलाई प्रेम गर्नेछु। र बुझ्दै हुनुहुन्छ, प्रभुले मलाई प्रेम गर्नुभयो भने म पनि तिमीलाई प्रेम गर्नेछु। होइन, हामी संसारको मान्छे भएर त तिमीले मलाई प्रेम गरेकै छैनौ, म मात्रै तिमीलाई एक करोड किन माया गर्ने, होइन? म तिमीलाई एक करोड किन चाहिँ वास्ता गरिराख्ने? र बुझ्दै हुनुहुन्छ, एक करोड किन खोजिराख्ने भन्छौँ नि हामी, होइन? त्यही भएर तपाईँ र मलाई येशूले चाहिँ के भन्नुभयो? म मेरो देह तिमीलाई दिन्छु, मेरो देह म तिमीलाई दिन्छु, मेरो देह खाऊ र तिमी जीवन पाऊ। त्यही भएर प्रभु भोज खाँदै गर्दा हामी, तपाईँले चर्चमा गएर प्रभु भोज खाँदै गर्दा, प्रभु भोज लिँदै गर्दा तपाईँले सुन्नुहोस्, मैले त भन्ने गर्छु विश्वासीलाई, प्रभु भोजको दिनमा मात्रै पश्चाताप गर्ने होइन क्या, होइन? प्रभु भोजको दिनमा के त मात्रै प्रभु आउनुहुन्छ? प्रभु त सधैँ आउनुहुन्छ नि, होइन? पश्चाताप त हामीले सधैँ गर्न सकिन्छ नि, के प्रभु भोजको दिनमा मात्रै हामीले गर्ने हो र? होइन। प्रभु भोजको दिनमा त झन् प्रभुलाई उल्टो बोलाउने हो, आउनुहोस्। तपाईँ र म अरू दिनमा चाहिँ तयारी हुने। प्रभु बुझ्दै हुनुहुन्छ, अरू दिनमा तयारी भएर आफैलाई तयारी राख्ने तपाईँले र मैले, अनि त्यो दिनमा चाहिँ प्रभुलाई इन्भाइट गर्ने, आउनुहोस् मेरो रोटीमा तपाईँ हुनुपर्छ, येशू आउनुहोस्, तपाईँ आउनुपर्छ। हामी प्रभु भोजको दिनमा मात्रै पश्चाताप गरेर त हुँदैन, होइन? प्रभु बुझ्दै हुनुहुन्छ, त्यो दिनमा मात्रै हामीले आँसु बगाएर प्रभु प्रभु भनेर हुँदैन। प्रियजनहरू, तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरको वचनले भनेको चाहिँ उहाँले तपाईँलाई र मलाई, होइन, स्पष्ट रूपमा भनेको छ, रोटीले नि तपाईँको जीवनलाई धुने काम गर्छ। र बुझ्दै हुनुहुन्छ, धुने काम, तपाईँका कुराहरूलाई धुने काम गर्छ। र येशूले आत्मिक जीवनलाई दिनुहुन्छ। येशूको रोटीले आत्मिक जीवन तपाईँलाई र मलाई दिनुहुन्छ। त्यही भएर येशूले भन्नुभएको छ 35मा, होइन, 35मा भन्नुभएको छ उहाँले, जीवनको रोटी म नै हो, म कहाँ आउने भोकाउने छैन, म माथि विश्वास गर्ने तिर्खाउने छैन। जसले येशूलाई खाएको छ नि, येशूलाई लिएको छ, प्रभु बुझ्दै हुनुहुन्छ। अनि येशू शरीरको बलिदानको रोटी हो, तपाईँलाई र मलाई दिनुभएको बलिदानको रोटी, जुन रोटी तपाईँले र मैले खाँदैछौँ, लिँदैछौँ, प्रभु बुझ्दै हुनुहुन्छ, ताकि तपाईँ र मेरो जीवनको लागि उहाँले आफ्नो शरीरलाई तोड्नुभयो। र हामीले किन रोटीलाई तोड्ने गर्छौँ? ताकि उहाँले हाम्रो लागि त्यो शरीरलाई तोड्नुभयो र त्यही कारणले हामीले रोटीलाई तोड्ने गर्छौँ। हालेलुया। त्यही भएर सुन्नुहोस्, हामीले रोटी लिँदै गर्दाखेरि कतिचोटि हामीले बुझ्नु पनि पर्छ। त्यही भएर विश्वासीलाई बाइबलले के भनेको छ भने कोरिन्थीको पुस्तकमा कतिजना मरिसकेका छ। 11:26मा तपाईँले 26, 27मा, 28मा पढ्नुभयो भने कतिजना दुर्बल भइसकेको छ, कतिजना कमजोरी भइसकेको छ, कतिजना त मरिसकेको भनेको छ। किन? किनकि प्रभु भोजलाई नबुझिकन खाएको कारणले गर्दा दुर्बलता, रोगी, बिमारी, मृत्युधरि ल्याउँदो रहेछ। तपाईँले त्यसलाई पढ्नुहोस्, कोरिन्थीको पुस्तक 11को तपाईँले 26, 27मा, 28मा पढ्नुभयो भने त्यहाँ बताएको छ, त्यहाँ स्पष्ट रूपमा बताएको छ। त्यही भएर प्रभु भोजमा जानुभन्दा अगाडि तपाईँ र मैले सुन्नुहोस्, तपाईँ प्रभु भोजको दिनमा नि तपाईँको मण्डलीमा कति बजे सङ्गति हुन्छ? तपाईँ त्यसको 1 घन्टा अगाडि जानुहोस् न प्रभु भोजमा। त्यसपछि गएर घोडा टेक्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु आज मैले खाने कचौरामा तपाईँ आउनुहोस्। प्रभु बुझ्दै हुनुहुन्छ? हामी त अफिस टाइम गएको जस्तै ठ्याक्क 10 बजे पुग्छौँ। अनि कहाँको प्रार्थना हुन्छ हाम्रो? कहाँको प्रभु भोजसँगको सम्बन्ध हुन्छ? अफिस टाइममा गएको झैँ गएर त हुँदैन नि, होइन? तपाईँ र म चाहिँ प्रभु भोज हुनु दिनमा चाहिँ तपाईँ र म 1 घन्टा अगाडि नै जाउँ न, गएर हामी घोडा टेकौँ, प्रभुलाई भनौँ आज तपाईँले र मैले खाने प्रभु भोजमा प्रभु आज मैले लिने रोटीमा तपाईँको शरीर चाहिँ मेरो जीवनमा अथवा मैले लिने रोटीमा तपाईँ आउन जरुरत छ, तपाईँले आउन जरुरत छ। यदि तपाईँ त्यो रोटीमा आउनु भएन भने मैले खाएको रोटी व्यर्थ हुन्छ। र बुझ्दै हुनुहुन्छ? व्यर्थ हुन्छ, व्यर्थ हुन्छ। त्यही भएर तपाईँले र मैले खाने रोटी र तपाईँले र मैले खाने जुस के सो साँच्चैकै रगतमा परिणत भएको छ? अरे रगतै नखोज्नुहोस् है। आत्मिक जीवनमा तपाईँलाई प्रभुले रगतमा परिणत गर्नुभएको हुन्छ। तपाईँले त्यसलाई पिउँदै गर्दाखेरि, प्रभु बुझ्दै हुन्छ, पिउँदै गर्दाखेरि मैले कैयौँचोटि कैयौँचोटि मैले त्यो गन्ध आएको छ महसुस गरेको छु कैयौँचोटि। अब मलाई त भएन नि भन्नु होला फेरि, अब त्यो तपाईँको कुरो हो, तपाईँलाई हुँदैन, मैले केही गर्न सक्दिनँ, होइन? जो जतिलाई भएको छ तपाईँलाई प्रभुले अझै गराउनुहुन्छ। हालेलुया। जो जतिलाई भएको छ, जो जतिलाई अनुभव छ, होइन? जो जतिलाई अनुभव छ, जो जतिले तपाईँले अनुभव लिइसक्नुभयो, प्रभु बुझ्दै हुनुहुन्छ। त्यही भएर यो समयमा हामी येशूसँग फेस टु फेस छौँ, येशूसँग फेस टु फेस छौँ। प्रभु बुझ्दै हुनुहुन्छ। येशूसँग आमुन्ने सामुन्ने हामी धेरैजनाले येशूलाई देखिसक्नु भएको छ र हामी त्यही फेरि हामीले त्यही समयमा छौँ। अब फेरि हामी येशूसँग आमुन्ने सामुन्ने, प्रभु बुझ्दै हुनुहुन्छ। कतिजनाले अस्ति देख्नुभयो, फेरि अझै हामी येशूसँग आमुन्ने सामुन्ने छौँ। हालेलुया। जसले तपाईँले यो खाँदै गर्दा नि कतिजनाले, होइन, एउटा किताब थियो येशूसँगको आमुन्ने सामुन्ने, त्यो किताब पढ्दा पढ्दा कतिले त येशूलाई आमुन्ने सामुन्ने देखेको छ, होइन? आमुन्ने सामुन्ने। तपाईँ इङ्ग्लिस पढ्न जान्नुहुन्छ भने मसँग छ, होइन? मेरो एकजना साथीले लानु भएको छ पढ्नलाई। तपाईँ इङ्ग्लिस जान्ने हुनुहुन्छ भने पढ्न सक्नुहुन्छ, तर नेपालीमा ट्रान्सलेट गर्दाखेरि कति बिगारिदिनु भएको छ, त्यही भएर त्यो क्यान्सल भयो। त्यही भएर येशूसँग आमुन्ने सामुन्ने, होइन, फेस टु फेस हुनको लागि नै तपाईँले कुनै ठुलो कुरो छैन। अब फेरि होइन अलिकति गहिराइमा नजाउँ। तपाईँ येशूसँग आमुन्ने सामुन्ने हुन चाहनुहुन्छ भने नि पहिला आफैलाई स्थिरता र सधाउन सिक्नुहोस्। पावलले भन्छ नि, मैले आफ्नो शरीरलाई सधाएँ। यसको मतलब आफैलाई के भन्छ त्यसलाई अधीनतामा राख्न सिक्नुहोस्, अधीनतामा राख्न सिक्नुहोस् र आफैलाई परिपक्वतर्फ लानुहोस्। प्रभु बुझ्दै हुनुहुन्छ। र आज तपाईँले र मैले प्रभु भोज खाँदै गर्दा तपाईँ र मेरो जीवनमा, तपाईँ र ममा पनि त्यो अनुभव हुनुपर्छ। त्यो अनुभव तपाईँ र मेरो जीवनमा आउनुपर्छ। अनि बल्ल सुन्नुहोस्, हाम्रो जीवनमा भएका कर्जहरू तोडिन थाल्छ, तोडिन थाल्छ। मलाई एकजना परमेश्वरको दासले भन्नुभयो, प्रभु भोज खाँदा त मासु र रगतको गन्ध आउनुपर्छ। मैले भने हावा कुरा नगर्नुहोस् यहाँ, होइन, हावा कुरा नगर्नुहोस्। तपाईँले हावा कुरा गर्ने हो त्यस्तै नै हुन्छ कहीँ न कहीँ। उहाँले भन्नुभयो हुन्छ, होइन। आजभन्दा उहाँले 15 वर्ष अगाडि मलाई त्यो कुरा बताउनु भयो। अनि मैले त्यो कुरालाई त्यति विश्वास गरिनँ, होइन। अब तपाईँहरूलाई पनि कतिलाई विश्वास लाग्ला या नलाग्ला त्यो आफ्नो ठाउँमा छ। मैले विश्वास गरिनँ। अनि मैले उहाँले भन्नुभएको केही वर्षपछि याद आयो मलाई त्यो कुरा। अनि हामी जीवनमा प्रभु भोज खाइरहेका छौँ, प्रभु भोज लिइरहेका छौँ, प्रभु भोज हामीले होइन, प्रभु भोजले यो गर्छ त्यो गर्छ, प्रभु भोजमा यो हुन्छ त्यो हुन्छ भनेको छ। हाम्रो जीवन चाहिँ किन यस्तो भइरहेको छ?
अनि मैले प्रार्थना गर्न सुरु गरेँ। जब प्रार्थना सुरु गर्न सुरु गरेँ अनि मलाई अनुभव हुन थाल्यो। मैले त्यसपछि अनुभव पाउन थालेँ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर सुन्नुहोस्, यो कुरा तपाईँले अनुभव गर्नको लागि तपाईँ आफैले नै सुरु गर्नुपर्छ। तपाईँ आफैले नै सुरु गर्नुपर्छ। अरूले तपाईँको लागि भन्दैन मात्रै हुँदैन। र बुझ्दै हुनुहुन्छ? प्रभुसँग तपाईँ र म देहा खानु भनेको चाहिँ उहाँसँग जोडिनु हो। उहाँसँग जोडिनु भनेको येशू तपाईँसँग हुनु। र बुझ्दै हुनुहुन्छ? येशू तपाईँसँग हुनु, तपाईँसँग हुनु, येशू तपाईँसँग हुनु। एकजना पास्टरले मलाई प्रश्न गर्नुभयो, तपाईँले बिमारीको लागि प्रार्थना गर्दा येशूको नाउँमा किन भन्नुहुन्न, फायर किन भन्नुहुन्छ? मैले भने येशू मै भित्र हुनुहुन्छ, येशू मै भित्र हुनुहुन्छ, त्यही भएर मैले येशूको नाम लडेको होइन। उहाँ परे उहाँ परे हेर्नुभयो। र बुझ्दै हुनुहुन्छ नि, उहाँले सोच्नुभयो होला येशू यो भित्र। जब हामी जीवनको रोटी खान सुरु गर्छौँ नि, तब येशू हामी भित्र हुन सुरु गर्नुहुन्छ। जब हामी भित्र हुन सुरु गर्नुहुन्छ तब तपाईँ र मेरो जीवनमा परिवर्तन आउँछ। जब परिवर्तन आउँछ तब तपाईँ र मेरो जीवनमा परमेश्वरको लाइटहरू आउन सुरु गर्छ। जब लाइटहरू आउन सुरु गर्छ तब तपाईँको नजिक कुनै पनि कुराहरू पर्दै गर्दा, आउँदै गर्दा, तपाईँको नजिक कुनै कुरा आउँदैछ भने त्यो व्यक्तिले, त्यो मानिसले पनि आशिष पाउन सुरु गर्छ। हालेलुया। त्यही भएर सुन्नुहोस्, येशूको शरीरलाई खाँदै गर्दा, देहलाई खाँदै गर्दा हामीले नि स्वाट्ट पिउने कप्प खाने मात्रै नगरौँ। परिवर्तन हुनुपर्छ। तपाईँ र म परिवर्तन हुनुपर्छ, परिवर्तन हुनुपर्छ, परिवर्तनशील हुनुपर्छ। तपाईँलाई मैले प्रभुलाई पाइसकेपछि, प्रभु बुझ्दै हुनुहुन्छ, मेरो जीवनमा म आर्थिक कुराले एकदमै थिचिएको थिएँ। एकदम मेरो घरानाबाट कर्ज थियो, धेरै कर्जहरू थियो घरानाबाट कर्जहरू, जसले गर्दाखेरि मलाई आर्थिक कुरामा एकदमै बढ्नै नदिने, धेरै कर्जहरू मेरो घरानाबाट, आर्थिक कुराहरूमा एकदमै गाह्रो बनाउने कर्जहरू छ त्यो हाम्रो घरानामा अहिले पनि, जुन कुराले हामीलाई धेरै होइन आशिष हुनै नदिने। अनि पछि गएर मैले प्रार्थना गर्दै जाँदाखेरि परमेश्वरले मलाई भन्नु, परमेश्वरले एउटा मलाई बुद्धि दिनुभयो। र बुझ्दै हुनुहुन्छ, बुद्धि दिनुभयो। के बुद्धि दिनुभयो भन्दाखेरि यो बुद्धि चाहिँ मैले तपाईँलाई बताउने वाला छैन, होइन, यो चाहिँ नबताउँ मैले। र बुझ्दै हुनुहुन्छ, यो सिक्रेट हो, मेरो लागि दिनुभएको, तपाईँले आफैले प्रार्थना गर्नुहोस् होइन। त्यतिखेर मैले प्रार्थना गरेँ, परमेश्वरसँग प्रार्थना गरेँ र प्रभुमा उपवास बसेँ, प्रभु म यो कर्जबाट कसरी कट हुन सक्छु? अनि उहाँले मलाई एउटा बाटो देखाइदिनु भयो, यो बाटो भएर जाऊ अनि तिमी आर्थिक कुरामा बढ्न सक्छौ। त्यो गरेको एक महिनाभित्रमा त्यसपछि मेरो पहिलाको भन्दा मेरो जीवन त कायापलट भयो। अनि त्यसपछि मैले त्यो सिक्रेट कुरा थाहा पाएँ अनि मैले प्रभुलाई धन्यवाद दिन सुरु गरेँ। प्रभु बुझ्दै हुनुहुन्छ? अब मैले तपाईँलाई सिक्रेट बताइदिन्छु, तपाईँको मनमा ढुकढुकी भयो होला होइन, मैले सिक्रेट बताइदिन्छु। मेरो बाउबाउ र घरानाबाट मेरो के थियो त, कर्ज थियो। अनि मैले यस्तो व्यक्तिलाई रोजेँ जुन व्यक्तिको जीवनमा उसको पुर्खाउँदेखि आशिष आएको छ, अनि उसलाई मैले मेरो आत्मिकी पिता बनाएँ। जुन दिन मैले उसलाई आत्मिकी पिता बनाएँ त्यो दिनबाट मेरो जीवनमा कायापलट हुन थाल्यो, आशिषका ढोकाहरू खुलिन थाल्यो। अनि मैले त्यो दिनदेखि मसँग जति कमाइ हुन्छ मैले त्यसको जति सक्छु मैले उहाँलाई दशांश भेटी पठाउँछु। र बुझ्दै हुनुहुन्छ, म मेरो मण्डलीमा पनि हाल्छु, त म मेरो मण्डलीको कमाइ मेरो आफ्नै कमाइबाट हाल्छु, तर त्यहाँ मैले उहाँलाई जुन भेटी पठाउँछु नि त्यो भेटी चाहिँ मेरो आफ्नै पकेटबाट हाल्छु, दशांशबाट मैले हाल्दिनँ, कहिले पनि, कहिले पनि हाल्दिनँ मैले। र बुझ्दै हुनुहुन्छ? अनि बल्ल परमेश्वरले मलाई आशिषको ढोकाहरू खोल्न सुरु गर्नुभयो। बल्ल मेरो लागि हातहरू अगाडि आउन थाल्यो, बल्ल मेरो लागि ढोकाहरू खोल्न थाल्यो। त्यही भएर जीवनको रोटी चाहिँ त्यति महत्त्वपूर्ण कुरा छ। जीवनको रोटीले तपाईँलाई परमेश्वरले, येशूले तपाईँलाई आत्मिकी ढोकाहरू खोल्नको लागि बाटोहरू देखाउनुहुन्छ। हालेलुया।
अनि मैले कतिजनालाई यो कुरा बताउँछु, कतिजनाले विश्वास गर्नुहुन्छ, कतिजनाले गर्नुहुन्न। मेरो टिमहरूले आँखा चिम्लेर होइन विश्वास गर्नुहुन्छ। मैले भन्छु मेरो टिमहरूलाई, मलाई परमेश्वरले यति गर्नुभएको छ भन्नुभएको छ, ल्याऊ। उहाँहरूले आँखा चिम्लेर विश्वास गरेर दिनुहुन्छ। कतिजनालाई मैले भन्छु परमेश्वरले यो कुरा भन्नुभएको छ, इच्छा लाग्छ दिनुहोस्, इच्छा लाग्छ नदिनुहोस्, केही फरक छैन। तपाईँले नदिए परमेश्वरले अर्कोलाई चलाउनुहुन्छ, अर्कोलाई नदिए अर्कोलाई चलाउनुहुन्छ परमेश्वरले, केही फरक छैन। तर परमेश्वरले दिनु छ भने होइन, तपाईँलाई थाहा छ एउटा अन्य जातिले मलाई पैसा दिएको छ। अन्य जातिले मलाई पैसा दिएको छ। अन्य जातिले। उसलाई राति सुत्दै गर्दाखेरि मेरो याद आयो अरे। अनि याद आइसकेपछि त उसको आत्मामा उसलाई चाहिँ भनेको भने गरेर जाऊ त्यसलाई पैसा देऊ, 5000 देऊ, 5000 देऊ, 5000 देऊ, 5000 देऊ भन्यो। अनि एक दिन बिहानै टुक्रो टुक्रो आइपुग्यो। अनि मलाई त्यतिखेर काठमाडौँ जानुपर्ने थियो, मेरो खल्तीमा पैसा थिएन। अनि मैले प्रार्थना गरिरहेको थिएँ। अनि एका बिहानै आएर उसले भन्यो, किन हो किन हो, मैले त तपाईँलाई यो पैसा नदिएसम्म चित्तै बुझेन, किन हो किन हो, के कारणले हो मलाई they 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 भन्ने मात्रै आयो, किन हो किन। अनि मैले भने प्रभुले त्यो तिम्रो हृदयमा घोच्नु भएको छ र पो तपाईँले दिनुभएको छ, नत्र तपाईँ पैसा दिने मान्छे हो र होइन। मैले चुप लाएर आफ्नो खल्तीमा हालेँ, प्रभुलाई धन्यवाद दिएँ, आफ्नो बाटो लागेँ। त्यही भएर हाम्रो जीवनमा परमेश्वरले तपाईँ र मेरो लागि नि, येशूले परमेश्वरले के भन्नुभयो, यदि परमेश्वरले चाहनुभयो भने नि ढुङ्गाबाट पनि अब्राहमलाई आफ्नो सन्तानहरू उत्पादन गर्नुहुन्छ भनिदिनु भयो। र बुझ्दै हुनुहुन्छ। त्यही भएर यदि परमेश्वरले तपाईँको लागि चाहनुभयो भने नि तपाईँको लागि परमेश्वरले जताबाट पनि जसरी पनि तपाईँको जीवनमा काम गर्नुहुन्छ। तर तपाईँ परमेश्वरसँग येशूसँग हुन जरुरत छ, येशूसँग हुन जरुरत छ। जब तपाईँ येशूसँग जोडिनको लागि तपाईँको जीवनमा इमान्दारिता हुनु जरुरत छ र तपाईँले आफ्नो देह, तपाईँले प्रभुको देहलाई लिँदै गर्दाखेरि तपाईँको जीवन चाहिँ प्रभुले भनेको जस्तो हुन जरुरत छ। प्रभुले भन्नुभएको जस्तै मेरो देह खाऊ र तिमीहरूले जीवन पाऊ। परमेश्वरले नै तपाईँलाई र मलाई गरिबी रोगी होइन भएर मात्रै जीवन जिउनको लागि बोलाउनु भएको होइन। अझै धेरै आशिषहरू छ जुन आशिष तपाईँले र मैले प्राप्त गर्नुपर्छ। अनि त्यो प्राप्त गर्नको लागि चाहिँ जीवनको रोटीले नै तपाईँ र मेरो बन्धनहरूलाई तोड्ने काम गर्छ। धेरै कुराहरू छन् जुन कुरा तपाईँले र मैले पाउनुपर्छ। र बुझ्दै हुनुहुन्छ? तपाईँलाई थाहा छ यहाँ कतिजना हुनुहुन्छ तपाईँको घर परिवारमा शैतानले तपाईँलाई यति बिमारी हालिदिन्छ, तपाईँले हस्पिटल गएर पैसा नबुझाएछ तपाईँलाई साध्यै छैन होइन। अब त्यो पैसा मलाई पठाउने गर्नुहोस्। हालेलुया। किन तपाईँलाई त्यो गर्दैछ शैतानले? किनकि तपाईँ हार्दै हुनुहुन्छ। र बुझ्दै हुनुहुन्छ, तपाईँ हार्दै हुनुहुन्छ। किन हार्दै हुनुहुन्छ तपाईँ? किन तपाईँ हार खाँदै हुनुहुन्छ? किन तपाईँको जीवनमा हार हुँदैछ? किनकि तपाईँलाई जुन रोटीले तपाईँलाई सुरक्षा गर्छ नि, जुन रोटीले तपाईँलाई संरक्षण गर्छ नि, त्यो रोटी लिँदै गर्दा तपाईँले र मैले नि रोटीलाई रोटीसँग लिएको छैनौँ, त्यसलाई त हामीले साधारण रूपमा लिएको छौँ। येशूले क्रुसमा जानुभन्दा अगाडि उहाँले के भन्नुभयो? म जानुभन्दा अगाडि तिमीहरूसँग म अन्तिम भोज खान इच्छा गर्दछु। किन येशूले त्यो भोज खानको लागि इच्छा गर्नुभयो? र बुझ्दै हुनुहुन्छ नि, किनकि सम्बन्ध छ। म क्रुसमा टाँगेर गए तापनि तिमीहरूको र मेरो चाहिँ सम्बन्ध रहिरहनेछ, तिम्रो र मेरो सम्बन्ध रहिरहनेछ, तिमीले मलाई याद गर्नेछौ एक दिन, हैन? मैले गरेका कामहरू तिमीले गर्नेछौ। र बुझ्दै हुनुहुन्छ, मैले गरेका कामहरू तिमीले गर्नेछौ। त्यही भएर प्रभु भोज तपाईँले र मैले खाँदै गर्दा लिँदै गर्दा कतिपय क्षेत्रमा कर्जलाई तोड्ने काम गर्छ, श्रापलाई तोड्ने काम गर्छ, श्रापलाई तोड्ने काम गर्छ। र बुझ्दै हुनुहुन्छ, हाम्रो एउटा डोल्पाको छोरी हुनुहुन्थ्यो, उहाँको बिहा गरेको 22 वर्ष भइसक्यो, सन्तान थिएन, होइन? तपाईँले कतिजनाले चिन्नुहुन्छ।
अनि उसले कमाएको सम्पत्ति जति सबै कुरा सकिसकेको सन्तान पाउनको लागि। अनि उसले मलाई आत्मिक रूपमा उसले पिता माने, आत्मिक रूपमा उसले आफूलाई मलाई चाहिँ बुवा माने र बुझ्दै हुनुहुन्छ। अनि अहिले पनि मलाई फोन गरिरहेको छ, उसको घर चाहिँ डोल्पा हो। र त्यसको 6 महिनापछि, र बुझ्दै हुनुहुन्छ, 6 महिनापछि, त्यसको 6 महिनापछि अहिले उसको छोरी जन्मेको छ। र बुझ्दै हुनुहुन्छ, छोरी जन्मेको छ। हाम्रो जीवनमा एउटा प्रभुसँगको एउटा सम्बन्ध तपाईँ र मेरो जीवनमा रोटीले जोड्छ। जुन रोटी देहले तपाईँलाई जोड्दै गर्दा नि, यदि तपाईँ त्यो रोटी तपाईँले खाएर तपाईँभित्र येशू हुनुहुन्छ भने तपाईँको जीवनबाट पनि अरूले आशिष पाउँछ, तपाईँको जीवनबाट पनि उसले आशिष पाउँछ। प्रभु बुझ्दै हुनुहुन्छ। अनि त्यो छोरीलाई मैले जे जे भन्दै गएँ, उसले त्यो गर्दै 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 गयो। अनि परमेश्वरले एउटा छोरी दिनुभयो। अनि मलाई पवित्र आत्माले भन्नुभयो, म यसको लागि छोरी दिनेछु र यसलाई भन्, मैले छोरा दिए पनि छोरी दिए पनि कुनै पनि चिन्ता फिक्री नगर भन्नु। यदि यो खुसी भएर परमेश्वरमा धन्यवादी भयो भने म छोरी सँगसँगै यसलाई अर्को सन्तान पनि दिनेछु। अनि मैले त्यो छोरीलाई भने, परमेश्वरले तिम्रो सन्तान त दिनुहुन्छ, तर छोरा पाए पनि छोरी पाए पनि एकदम धन्यवादी हुनु। मैले छोरी पाउँछस् भनेर भनिनँ, छोरा पाए पनि छोरी पाए पनि परमेश्वरमा धन्यवादी हुनु। मलाई थाहा छ उसले छोरी पाउँछ भन्ने कुरा, होइन? तर उसले भने, म छोरी पाए पनि छोरा पाए पनि मलाई केही छैन, तर मलाई 20औं वर्षसम्म मेरो गाउँको मान्छेले मलाई बाजी भनेको शब्दले गर्दा मेरो हृदयलाई काटेको छ। मलाई जे भए तापनि म परमप्रभुमा धन्यवादी छु। अनि उसले छोरी पाए। हालेलुया। त्यही भएर हाम्रो जीवनमा प्रभुसँगको सम्बन्धले नि तपाईँको जीवनमा तपाईँले नसोचेका आशिषहरू प्रभुले शैतानका ढोकाहरूबाट खिचेर ल्याउनुहुन्छ। जुन कुरा हाम्रो आशिषहरू शैतानले चोरेर लगेको छ। तपाईँ बिमारी हुनको लागि परमेश्वरले बनाउनु भएको होइन नि, तपाईँ अप्ठ्यारोमा पर्नको लागि होइन नि, तपाईँ समस्यामा पर्नको लागि परमेश्वरले बनाउनु भएको होइन नि। तपाईँ त परमेश्वरले के भन्नुभएको छ? मेरो उत्तराधिकारी भन्नुभएको छ। तपाईँ त राजकुमारहरू हो। प्रभुले हुनुहुन्छ नि, उत्तराधिकारी भन्नुभएको छ। त्यत्तिकै उहाँले भन्नुभएको छैन नि। तपाईँलाई र मलाई परमेश्वरले यस्तो खजनाहरू राखिदिनु भएको छ बाइबलमा। हामीले त्यो खजनालाई पाउनको लागि नि तपाईँलाई र मलाई त्यो खजनासम्म पुग्न शैतानले दिँदैन, खुट्टा तान्दै गर्छ उसले। अनि हामी पनि होइ के हो, होइन? हामी त मानव स्वभावमा छौँ। त्यही भएर तपाईँले परमेश्वरसँग आफ्नो जीवन जोड्नको लागि नि तपाईँले के गर्न जरुरत छ भने येशूको देह रगतलाई तपाईँले पिउन नै पर्छ। तपाईँले नर्मली हिसाबले खाँदै हुनुहुन्छ भने अब तपाईँले प्रभु भोज लिँदै गर्दा, अब तपाईँले प्रभु भोज खाँदै गर्दा उस्तै पर्नुहुन्छ भने तपाईँले 2-3 दिन अगाडि नै उपवास बस्न सुरु गर्नुहोस्। प्रभु बुझ्दै हुनुहुन्छ? तपाईँ सुरु सुरुमा तपाईँले प्रभु भोज खाँदै हुनुहुन्छ भने उपवास बस्न सुरु गर्नुहोस्। र जबसम्म तपाईँको जीवनमा परिवर्तन आउँदैन, जबसम्म तपाईँको जीवनमा चेन्ज आउँदैन, त्यसलाई तपाईँले परिवर्तन गर्ने तपाईँ नै हो, तपाईँ नै हो परिवर्तन गर्ने। र बुझ्दै हुनुहोस्, तपाईँ आफैले परिवर्तन गर्ने, तपाईँ अरूले परिवर्तन गर्न सक्दैन, तपाईँ आफै हो। त्यसपछि मलाई जुन व्यक्तिले मलाई त्यसो भन्नुभयो नि, त्यसपछि मैले उपवास बस्न थालेँ, प्रार्थना गर्न थालेँ कि साँच्चै नै हो त, त्यो मान्छेले भनेको कुरा साँच्चै नै हो त। अनि मैले प्रार्थना गर्न थालेँ, उपवास बस्न थालेँ। त्यसपछि मैले प्रभुको वचनहरूलाई घोषणा गर्न थालेँ। प्रभु बुझ्दै हुनुहुन्छ? प्रभुको वचनलाई मैले घोषणा गर्न थालेँ। प्रभु बुझ्दै हुनुहुन्छ? अनि यसले कर्जहरूलाई पनि तोड्ने काम गर्छ तपाईँको जीवनमा कर्ज। त्यही भएर हामी विश्वास गर्नेहरूलाई जीवन छ कलवारी पाखामा, होइन? विश्वास गर्नेहरूलाई जीवन छ कलवारी पाखामा। अब नगर्नेहरूलाई त येशू प्रभु आएर नै टाउकोमा हात राखे पनि केही हुनेवाला छैन, होइन? त्यही भएर विश्वास गर्नेहरूलाई जीवन छ कलवारी पाखामा। त्यही भएर म तपाईँलाई आज भन्न चाहन्छु, उत्साह दिन चाहन्छु, तपाईँले प्रभु भोज लिँदै गर्दा तपाईँले चाहिँ येशूको देहलाई खाने हो, हालेलुया। आउनुहोस्, हामी आफैलाई तयारी गरौँ। तपाईँले जो जति आज प्रभु भोज तयारी गर्नुभएको छ ल्याउनुहोस् र हामी एकछिन प्रार्थनामा जानेछौँ। Thank you Jesus. Hallelujah. जो जतिले तयार गर्नुभएको छ लिएर आउनुहोस्। लिबा सारामान्देश्वरी। Thank you Jesus. जो जतिले तयार गर्नुभएको छ तयार गर्दै गर्नुहोस्। Thank you Jesus. Hallelujah. Thank you Holy Spirit. तपाईँको प्रभु हजुरलाई अगाडि लिएर आउनुहोस्, तयारी गर्दै गर्नुहोस्। Thank you Holy Spirit. Lord the Jesus, पवित्र आत्मा,